दुई सप्ताह त्यसै गर।
ल सो गाइस, हेलो एन्ड नमस्ते टु एभ्रिवान। अनि सबैलाई आफ्टर लङ टाइम होइन, म चाहिँ टक्क भ्लग बनाउँदैछु। जस धेरै टाइमपछि भनौँ, बाइकमा नि अलिक प्रब्लम आयो अरे, अनि बाइक साइक बनाउँदै यताउता गर्दा अलिक भ्याएन। अनि जस अहिलेको हाम्रो राइड भनेको चाहिँ हामी पोखरा जान्छौँ, अनि पोखरा टु घान्द्रुक। अब अहिले चाहिँ हामी टक्क यहाँ कलङ्कीमा छौँ। यहाँ कलङ्कीको यस्तो छ, अनि यहाँ मेरो बाइक छ होइन, अनि यहाँ मेरो भाइ पनि छ है। अनि टक्क जस इन्जोय गर्दै अब राइड हान्नुपर्छ। जस अलि भ्लग बनाउन खै कस्तो कस्तो भइरहेछ भनौँ, जस रमाइलो भइरहेछ। अब जाउँ उतै जाउँ, राइडतिर भेटौँ है। अब यहाँबाट चाहिँ घरबाट स्टार्ट गर्न पाएन, किनकि सामानै सामान वाइड भएर यताउता गर्दा यताउता गर्दा, अनि म मेरो बुढी छोरी अनि दिदीहरू नि हुनुहुन्छ नि त। अनि जस उनीहरू चाहिँ गाडीमा, अनि हामी चाहिँ राइडमा जाँदैछौँ, किनकि सबैजना गाडीमा जाँदा नि झ्याउ हुन्छ नि त। अनि हामी चाहिँ टक्क राइडमा इन्जोय गर्दै जान्छौँ। अनि जस ल रोडतिरै भेटौँ, हस् त भ्लग हेर्नु होला, इन्जोय गर्नु होला। Okay, see you in the road है त। ल सो गाइस, अहिले चाहिँ हामी टक्क यहाँबाट निस्क्यो, अनि जस कलङ्कीमा आयो, चिया सिया खायो भनौँ। अनि अब चाहिँ हामी टक्क यहाँबाट निस्किन्छौँ होइन। अब बाइकमा यहाँ तेल पनि हाल्नुपर्ने छ, के के गर्नुपर्ने छ नि त, सबै गर्नु पऱ्यो नि त। यहाँ तेल पनि जम्मा 30% मात्र रहेछ क्या। बस। भयो। ल सो गाइस, अब चाहिँ हाम्रो राइड स्टार्ट हुँदैछ होइन। वाइल्ड कुदाउनु पर्छ, गुनी सिन गरी कुदाउनु पर्छ भनेको। अब तेल चाहिँ यहाँ माथि गएर हालौँ। मोबिल नि किन्नुपर्ने छ क्या। अस्ति मैले बाइकको यसको केम चेन्ज अनि सिमहरू फेरेँ नि त, अनि त्यो फेरेपछि जस हल्का 200 ml जति चाहिँ ऊ मोबिल हाल बनाएको थियो, मैले हालेको छैन क्या। अनि अब यसो कतैतिर हेरौँ, अनि टक्क मोबिल सोबिल किनौँ, तेल सेल हालौँ। अनि जस यस्तै हो, रमाइलो गर्नुपर्छ होइन। अनि आफ्टर लङ टाइम फेरि पोखरा जाँदैछु। अस्ति नै रारा जाँदाखेरि गएको थिएँ नि त पोखरा। अलिकति बाइकमा पावर नपुगे नपुगे जस्तो फिल भइरहेको छ मलाई चाहिँ, तर के भएको मलाई पनि थाहा छैन होइन। यतातिर खोइ त यार मोबिल खोज्नु पर्ने, यहाँ पनि छैन। थोरै मोबिल त हाल्नुपर्ने, आफै कहाँ किन्ने किन्ने दिमाग खराब भने यो यस्तो हो। क्यास्टोर स्यास्टोर भेट्दैछ, पेट्रोल हालौँ पहिला सुरु होइन। डिजेल हाम्रो त बाइक हो नि त, जहाँ पनि छिर्छ फेरि होइन गाइस, बाइक हो नि त, छिराउनु पऱ्यो नि त। ल सो गाइस, अहिले चाहिँ हामी टक्क यहाँ धादिङमा आइपुगिसक्यो होइन। धादिङ आएर टक्क हामी खाजा खाँदैछौँ। अनि हाम्रो यहाँ नास्ता चाहिँ टक्क अन्डा चना, अनि त्यसपछि यहाँ हाम्रो स्लाइस छ, अनि यहाँ भाइ छ होइन। जस आजको अहिलेसम्म चाहिँ रमाइलो भइरहेको छ, त्यस्तो केही फरक परेको छैन। अनि अहिले चाहिँ हामी टक्क यहाँनिर छौँ, तेरे टोल धादिङमा छौँ। अनि यो मेरो राइड भयो होइन। अनि जस बाइकको चाहिँ मोबिल पाएन क्या, यतातिर मोटुल नपाउने रहेछ। अब उता पोखरातिर गएर हेरौँ, अब त यो पाउँदैन, फेरि बाइक बिग्रियो भने तनाव हुन्छ क्या। त्यही हो। अब जस खास खाजा काम, अनि उता जाँदा राइड उतैतिर अब रोडतिरै भेटौँ ल। Okay guys, see you soon in the road है त।
देउरालीको रमाइलो रमाइलो चलपल। ल सो गाइस, अहिले चाहिँ हामी टक्क यहाँनिर कुन ठाउँ रे दाइ हो? चुनफरा। हामी चाहिँ चुनफरा पोखरै पर्छ नि दाइ अब तनहु। अहिले चाहिँ हामी टक्क तनहुको चुनफरा भन्ने ठाउँमा छौँ। अनि टक्क खाजा खाएर पनि सक्यो। अनि यहाँ दाइले मिठो मोमो बनाउनु भएको रहेछ, मोमोको लागि धन्यवाद दाइलाई है। अनि जस यहाँ खाजा चाहिँ खाएँ। अनि अब चाहिँ हामी टक्क निस्किनु पऱ्यो भनौँ। अनि यो इन्डियनहरू चाहिँ लास्टै खराब हुँदो रहेछ भने त्यहाँ हेर्न सबले अहिले मुत्छ, पिसाब सिसाब फेर्छ, त्यो उयो डब्बामा 5 रुपियाँ नि हाल्दैन लोभीहरू चुतियाहरू। ल सो गाइज, अब निस्केर बाटोतिर भेटौँ। भिजेर यहाँ बिजोग भइरहेछ, कट्टु पनि भिज्यो नि त, त्यही भएर अलिक गाह्रो भइरहेछ। ओके गाइज, अब रोडतिरै गएर भेट्दा बेस्ट होला है त। ल सो गाइस, अहिले चाहिँ हामी टक्क खाजासाजा खाएर अनि सबै पेट फुल भएर निस्क्यौँ। अनि अब चाहिँ हामी टक्क जाँदैछौँ पोखरातिर। अब यहाँबाट अझै लाग्छ होला टाइम त धेरै नलागे पनि लाग्छ भनौँ, अझ अब 1-1.5 घन्टा अझै। जे होस् हामी बिहान 8 बजे हिँडेको भनेपछि 10 नपुग्ने 1 बजे पुग्दो रहेछ। हामी त्यस्तो रफ पारामा नि आएनौँ। ल बास कस्तो दामी देखायो तर फेरि पानीमा टायर चिप्लिने के, टायर चिप्लिँदो रहेछ क्या यो टायर पानीमा।
ए गोप्रो निकालेर राख्नु भएको थियो।
ल सो गाइस, पानी पऱ्यो होइन, पानी परेर दह्रो भिज्यो, यहाँ यस्तो भइरहेछ हालत चाहिँ। अनि त्यतिखेर चाहिँ गोप्रो मैले ब्यागमा राखिरहेको थिएँ, किनकि यसको वाटरप्रुफको ग्लास हालेको थिएन नि त मैले, अनि त्यही भएर हो। तर बाटोमा आएको सब सेक्सी रहेछ है अब चाहिँ बाटो। हो my God, बाटो त दामी रहेछ है, मिठो रहेछ बाटो। ल अब यहाँबाट पोखरा स्टार्ट भयो जस्तो छ क्या, यहाँबाट चाहिँ पोखरा स्टार्ट भयो जस्तो लाग्यो मलाई। बाटो त माया कसम कस्तो दामी रहेछ। अनि ओहो ल दुर्घटना क्षेत्र अरे नि त। ओहो my God, lake side यता हेर न यहाँ कस्तो राम्रो रहेछ। ल सो गाइस अहिले चाहिँ हामी टक्क हाम्रो टिम भेटिसक्यो होइन। अनि हाम्रो टिममा चाहिँ सबै नेपाली छौँ, एकजना विदेशी छौँ। विदेशीलाई रेस्पेक्ट गरौँ, माया गरौँ। कति राम्रो छ है।
न समात्छ नि, बाइक समात्छ।
ल अब हामी जाने टक्क अब होटेलमा गएर बसेर रमाइलो गर्नुपर्छ, बेलुका दारू सारू हान्नुपर्छ
खालि त्यस्तै भन।
र जस रमाइलो गर्नुपर्छ होइन। अब जाउँ।
अब खै
तेल पनि 40% आइसक्यो बुढी, तेल नै हाल्नुपर्छ अब।
आफै पैसा म त एउटा
हुन्छ हुन्छ,
के अरे ट्याक्सीसँगै है।
हामी ट्याक्सीभन्दा अगाडि जाउँ न हुन्न।
होइन, देखाएको थिएन नि त, अनि त्यहाँ अगाडि गएर के गर्नु?
अब चाहिँ हामी टक्क यहाँ टुरिस्ट बस पार्कबाट निस्केको होइन। पोखरामा टुरिस्ट बस पार्क रहेछ, मलाई थाहा थिएन। अब छोरी मलाई नभुताल है। अब जाने हो, रमाइलो गर्ने हो होइन। बस। ओ मामा के छ? ओ मैले त नजिकमै हेरेँ हो, त्यहीँ नजिकै। ल यहीँबाट त्यहीँ आएको 300 रुपियाँ।
खोइ के राम्रो छ र, कति सानो स्पेस है। म त यति
चञ्चली।
यति मात्रै रहेछ स्पेस।
हामी बस्ने होटल चाहिँ केटा होटल M&D sweetest Pokhara.
कहाँ छ? ए स्विट्स पोखरा।
स्विट छैन, स्विटेस्ट भन्नुपर्छ क्या। ल झर। ल सो गाइस अब चाहिँ हामी यहाँ आइसक्यो, एकछिन बसौँ अनि फ्रेस सेस भएर हामी टक्क निस्केर जान्छौँ। त्यही हो केटा हो, अरू के भन्नु
यसमा पनि प्रमोट हानिदिइहाल्नु हुन्छ त है।
हो र।
हानिदिनु, सब्सक्राइब हानिदिइहाल्नु।
सब्सक्राइबर धेरै छैन त यार।
ए ल।
ए मैले प्रमोसन गरेँ, प्रमोसनै हुँदैन नि, आफ्नै प्रमोसन कसले गर्दैछ।
No, keep that. You can stay it
ल ल सो गाइस यहाँ चाहिँ हामी टक्क पापा छोरी, हामी के छोरी टिपेको छोरी, हामी चाहिँ टक्क लिची टिप्दैछौँ यहाँ पापा छोरी होइन। अनि यस मेरो छोरी यहाँ हेरौँ न कम राम्रो छ मेरो छोलो है। के हो छोलो यो भनिदेऊ त। ल सो गाइस दुःख सुख धेरै नै भयो, यो दुःख सुख भन्दा भन्दा जिन्दगी नै दुःख दुःखपट्टि मात्र जाला जस्तो छ। अनि त्यही भएर चाहिँ सुख इन्जोय गर्न आएको है हामी चाहिँ। अनि जस यही होटेल हामी बसेको चाहिँ दामी छ होटेल, गार्डन सार्डन, तपाईँहरू आउँदा हुन्छ होइन। यस आएको बेला यहाँ बस्दा बेस्ट रहेछ, किनकि रुमको पनि सस्तै रहेछ, पर रुम 1000 मात्रै रहेछ। अनि खानासाना खाएको सबै खाएको एकदम ठिक बेस्ट रहेछ। अँ त्यही छ चाबीहरू त त्यहीँ उहाँ डन डिलमा त्यो डिलमा मैले बिर्सेछु क्या। अनि यहाँ चाहिँ हामी टक्क बाउछोरी स्ट्रबेरी टिप्दैछौँ, रमाइलो गर्दैछौँ होइन। ल छोरो अरू अरू के चाहियो छोरोलाई? ऊ यहाँ आँप पनि छ, ऊ इस यहाँनिर चाहिँ आँप पनि छ है केटा हो यहाँ। ल यो इस आप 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 आप। सो गाइस अब चाहिँ हामी टक्क यहाँबाट निस्किन्छौँ, हामी फेवाताल साइडतिर घुम्न जान्छौँ। अनि you can see my second wife होइन। ए यहाँ मेरो सेकेन्ड वाइफ चाहिँ यहाँनिर बसिरहेको छ, रिसा यस्तो छ बिचरा, सफा गर्नुपर्ने। अब आजलाई बेलुका भइहाल्यो, अब भोलि मात्र गर्नु पर्ला। अब आज बेलुका भइसक्यो, भोलि मोबिल थप्नु छ, अनि चेन सेन टाइट गर्नु छ, सबै गर्नु छ, सबै मिलाउँछौँ। अनि यहाँ चाहिँ आँप पनि रहेछ होइन, लिची पनि रहेछ, सबै थोक रहेछ। मेरो छोरी कति धेरै रोको, फुल चाहियो? ल ल सो गाइस उतातिर गएर भेटौँ है त अब हामी।
सो गाइस अब चाहिँ हामी टक्क पापा छोरी ल इन्जोय गर्दै है, हामी पापा छोरी ल बाई गरिदियो छोरो, बाई बाई छोरो गरिदियो बाई। ल अब पापा छोरी घुम्न जाने ल हामी, अब हामी सर घुम्न जाने ल छोरो। अब हामी कहाँ घुम्न जाने सानी, अब हामी कहाँ जाने भन ल। अब पापा छोरी घुम्न जाने ल, बाई गरिदियो बाई सानी बाई। ल अब हामी सर घुम्न जान्छौँ, टक्क घुम्न गएर रमाइलो गर्छौँ है। ल बाई गरिदेऊ छोरो, ल बाई ल हस् ल।
ल
ल सो गाइस हामी चाहिँ भुट्टा खाँदैछौँ है, इङ्ग्लिस ए अङ्ग्रेजी होइन के अरे हिन्दीबाट भुट्टा, नेपालीबाट मकै। बास
ल तातो छ। गाइस।
दुईटा टुरिस्ट चाहिँ पछाडि छ है, चाइनिज एउटा, एउटा इन्डोनेसियन। जिस्केको फेरि। सो गाइस अहिले चाहिँ हामी टक्क होइन फेवा तालतिर जाँदैछौँ। यता पनि ताल, म पनि तालमा छु फेरि, भन्न त्यस्तो हुँदैन, बुढीले देख्यो भने फेरि भ्लगै हाल्न दिँदैन त्यस्तो बोल्यो भने। ल अब हामी चाहिँ पापा छोरी सर घुम्ने ल। यता देखाउँदै एकचोटि। I am big fan of Lalaji. You know Lalaji? Lalaji born in Pokhara. Laure father. So guys अहिले चाहिँ हामी टक्क बटरफ्लाईमा छु होइन। यो बटरफ्लाई भनेको चाहिँ खतरा चिज हो नि फेरि, तर यो चाहिँ डन्डीको हो। अनि यहाँ छोरी यता यता बाई गर न, बाई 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 ल बाई ल, आज भ्लग यति नै बाई जा। सो गाइस यहाँ चाहिँ मेरो छोरी टक्क सुतिरहेको छ होइन। यहाँ हेर्नु ल, सुत्दा पनि कति राम्रो देखिरहेको छ त मेरो छोरीलाई होइन। अनि जो सुते पनि अब लिएर त हिँड्नु पऱ्यो नि त। अब माया भनेको बाउलाई हुन्छ, आमालाई हुँदैन। उता देखाउँछ एकचोटि त्यस्तो हुन्छ। अब त्यहाँ देखाउँछ फेरि जिस्केको नि फेरि मैले भन्दा बेसी माया चाहिँ उसले नै गर्छु फेरि। भयो यार।
Baby, baby,
ल सो गाइस हामी चाहिँ यहाँ जापानिज बन्न आएको, जापानिज खाना आएको छौँ होइन। अनि यो चाहिँ जापानिज लोकल चिया अरे होइन, डढेको भातको रहेछ, मैले ठ्याक्कै गन्धले थाहा पाएँ। अनि हामी यहाँ टक्क बसिरहेछौँ। बस यो अन्त लुक्स हो नि यहाँ हामी छोरी रुच ओ रुच हो। हामी सबै नेपाली हो, यहाँ एकजना मात्रै विदेशी हो। विदेशीले पनि कडा नेपाली बोल्नुहुन्छ। म अर्को नेक्स्ट भ्लगमा बबाल नेपाली बोल्न सिकाउँछु, हेर्नु होला, मजा आउँछ होइन। अनि त्यही हो। ल त्यति भन्दै अब चाहिँ हामी टक्क लोकल चिया खाऊँ। यो चिनी सिनी नहालेको चिया रहेछ, डढायो भातको झोल ल्याएर दिएर जाप्ने चिया भनिदिएर त ठिकै छ। डाइरिया होला जस्तो लाग्यो चियाले त, तर केही छैन, जे भयो नि खानुपर्छ है। ल अझै अरू अरू खानेकुरा आउँदाखेरि भेट्नुपर्छ है। ए यति मात्र होइन नि, अझै आउँछ नि फेरि। कस्तो गरिबले त्यो चिया मात्र खाएर निस्केछ भन्ला फेरि, त्यो होइन नि, फेरि अरू नि आउँछ।